नमस्कार, कार्यक्रम इनाज टक सोको यो चौथो एपिसोडमा यहाँहरूलाई स्वागत छ। म इना गौतम। गत साताहरू जस्तै यो साता पनि मैले एउटा त्यस्तो व्यक्तित्वलाई निम्ताएको छु जोसँग हाम्रो अमेरिकाको बसाई, नेपालको बसाई अनि अमेरिका आइसके पछाडिको लाइफस्टाइल होइन, अनि नेपालको लाइफस्टाइल यावत धेरै कुराहरू अनि यहाँ आएर उहाँले चाहिँ एउटा संस्थामा पनि आबद्ध रहेर निकै लामो समयदेखि काम गरिरहनु भएको छ। त्यो संस्थाको विषयमा र आगामी प्लानहरूको बारेमा यस्तै यस्तै कथा विषयवस्तुको बारेमा हामी कुराकानी गर्नेछौँ। र आजको हाम्रो गेस्टलाई ढिला नगरिकन, समयको बचत गरिकन उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो घनश्याम खनालजी। उहाँ चाहिँ विगत लामो समयदेखि अमेरिकामा बसिरहनु भएको छ र आज हामी उहाँको कथा, स्टोरी यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कतिको एक्साइटेड हुनुहुन्छ?
हल्का एक्साइटेड, अनि यसरी इन्टरभ्यू दिनेमा बोल्ने त्यस्तो आदत नभएकोले गर्दा थोरै नर्भस।
हामी दुवैजना नर्भस छौँ, किनभने आफ्टर लङ टाइम म पनि कार्यक्रमहरू प्रस्तुत गरिरहँदाखेरि चाहिँ अलिकति नर्भस फिल पनि गरिरहेको छु, बट it's okay है। ठिकै छ। यहाँको परिचय थोरै मैले नाम मात्र यहाँ मेन्सन गरेको छु होइन, अलिकति हजुरको परिचय, ब्याकग्राउन्ड मलाई प्रस्तुत गर्न मन लाग्यो होइन। अलिकति फ्ल्यासब्याकमा गएर हजुरको नाम, हजुर कहाँदेखि हुनुहुन्छ होइन, अलिकति सेयर गरिदिनुहोस् न।
ठिक छ। म भुटानको दागाना भन्ने गाउँमा एउटा सामान्य परिवारमा जन्मिएको र म मेरो उमेर 11 वर्षको नै थिएँ र म अमेरिका नेपाल आइपुगेँ।
हजुर। हजुर।
नेपाल आएको एक महिनापछि 12 वर्षको उमेर लागेको म। भनेपछि म एउटा बाल्यकाल अवस्थामा त्यो भुटानबाट विस्थापित भएर शरणार्थीको जीवनयापन गर्दै म नेपालको पूर्वी नेपालमा आएर बसेँ। 20 वर्ष त्यहाँ बसेपछि अनि 2011मा चाहिँ यता अमेरिका आएर अहिलेसम्म यहीँ छु।
हजुर, 2011मा अमेरिका आउनुभयो भने पछाडि लगभग एक दशक त कटि नै सक्यो भनौँ है।
एकदमै एकदमै।
हजुर, जस्तो यो अमेरिकामा आइसके पछाडि चाहिँ पहिलो चुनौती भनेको अफकोर्स ल्याङ्ग्वेज हुन्छ होइन, हजुरलाई त्यो कुराको कतिको चुनौती भयो यहाँ आइसके पछाडि?
हजुर। थोरै अब नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ गाउँठाउँ होइन, यहाँको माटो हावापानी सबै नयाँ भएकोले गर्दा केही न केही चुनौतीहरू त हुन्थे, तर भाग्यले एउटा साथ दिएको भन्नुपर्छ यसलाई।
हजुर।
मेरो आमा दाजुहरू पहिल्यै आइसक्नु भएको थियो। जति सङ्घर्ष गर्नु उहाँहरूले गर्नुभयो र मलाई चाहिँ उहाँहरू यहाँ भएकोले गर्दाखेरि यहाँ दोकान, यहाँ बजार, यता यहाँ फलानु चिज, यहाँ उस्तो भनेर त्यो खोज्नुपर्ने अथवा अरूको सहारा लिनुपर्ने परेन।
हजुर।
त्यसले गर्दाखेरि म भाग्यमानी ठान्छु, म त्यति धेरै सङ्घर्ष गरिनँ त्यसमा चाहिँ।
हजुर हजुर। जस्तो अब हजुर त त्यो कुरामा एकदमै भाग्यमानी हुनुभयो कि पहिले फ्यामिली आएर धेरै कुराहरू बुझिसक्नु भएको थियो, उहाँहरूको सहयोगमा चाहिँ हजुरको जीवनयापन अझै इजी भयो भनौँ होइन। तर कतिजना नेपालीहरू त होइन विदाउट फ्यामिली एकदमै अननोन तरिकाले यहाँ आउनुहुन्छ। अनि त्यस पछाडि अघि मैले मेन्सन गरेँ ल्याङ्ग्वेज ब्यारियर भयो, कामको कुराहरू भयो, काम खोज्न पनि त कति गाह्रो हुन्छ। फेरि त्यो बेलाको समय त अर्कै खालको थियो नि त, अब अहिले आउँदा अलिक इजी भइसक्यो होला होइन।
एकदमै।
त्यतिखेरको समय त जस्तो डिभी लट्री परेर आउनेहरू अथवा होइन कुनै पनि भिजामा आउने नेपालीहरूलाई चाहिँ कति कुराहरूमा अन्यलता भइरहेको पनि हामीले कति सुन्छौँ, भोग्छौँ होइन। हजुरले भोग्नु परेन, तर हजुर जस्तै अरू नेपालीहरूको त्यस्तो स्टोरीहरू चाहिँ कतिको सुन्नुभएको छ, कतिको फिल गर्नुहुन्छ हजुरले त्यो कुराहरू?
त्योमा त एकदमै धेरै सङ्घर्ष गर्नुहुन्छ र गर्नुभएको छ र सायद अझै आउने नेपालीहरू आउनुभयो भने पनि यही ठाउँमा अथवा नेपालीहरूको जनघनत्व नभएको ठाउँमा पर्नुभयो यदि भने उहाँहरूलाई त्यो सङ्घर्ष फेरि उहाँलाई पक्कै पर्छ।
हजुर।
जस्तो कि अब यहाँ उदाहरणकै रूपमा मैले भन्नुपर्दाखेरि मेरो दाजुले
हजुर।
अलिअलि पनि अङ्ग्रेजी बोल्नुहुन्न थियो, नेपालीको त शिक्षक हुनुहुन्थ्यो उहाँ, र पनि अब अङ्ग्रेजी विषय जान्नुहुन्न थियो।
हजुर। हजुर।
अनि यहाँ आएर चाहिँ यो चिसो हिउँमा यताउता होइन हरेक कुरा खोज्नु पर्दा, त्यो बेला केटाकेटी साना थिए, केटाकेटी भनेको त अङ्ग्रेजी अलिअलि जाने पनि कतिवटा कुरामा उहाँहरूलाई नानी बच्चाहरूलाई ठुलासँग कसरी व्यवहार गर्ने, कुन ठाउँमा के खोज्न जानुपर्ने कतिवटा अनुभव नभएको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो सबै कुरा पुर्याउनु पर्ने हुँदाखेरि चाहिँ खोज्ने क्रममा, हिँड्ने क्रममा, हिउँमा बसमा चढ्नु न त्यो बेला सुविधा कसरी गर्नुपर्छ, कहाँ रोक्नुपर्छ, कसो गर्नुपर्छ, त्यो आदि इत्यादि नहुँदाखेरि उहाँहरूले समस्या भोग्नुभएको, हिउँमा चिप्लिएर फोनहरू हराएको अवस्था, त्यस्ता घटनाहरू मैले सुनेको छु।
हजुर हजुर, त्यस्ता चुनौती त कति छन् कति छन् है।
एकदमै एकदमै धेरै।
आज चाहिँ हामीले हजुरको विशेष जीवनी होइन, हजुरको सङ्घर्ष कथाहरू प्रस्तुत गर्ने हिसाबले पनि आज कार्यक्रममा हामीले हजुरलाई निम्ताएका छौँ होइन। त्यही विषयमा अलिकति जोड्न मन लाग्यो। अफकोर्स नेपाल हाम्रो घर होइन, अनि अब अमेरिकामा आयौँ होइन, अब यहाँको आफ्नै कथा छ, अमेरिकाको आफ्नै कथा छ, नेपालको आफ्नै कथा छ, भुटानको पनि हजुरको आफ्नै कथा होला होइन।
एकदमै।
भुटानको त त्यति धेरै हजुरलाई याद रहेन रहेछ, सानै एजमा आउनुभएको रहेछ होइन। जस्तो नेपालमा बसिरहँदाखेरि नेपालको जीवनशैली र यहाँको जीवनशैली र एकदमै धेरै नेपालको मिस गर्ने कुरा चाहिँ हजुरलाई के लाग्छ, अलिकति फरक बताइदिनुहोस् न।
कति राम्रो प्रश्न के, एकदमै है। मलाई भुटानको याद छ केही कुरा।
हजुर
म मावला जाँदाखेरि आमाको साथमा आमाको हात पक्रेर झगडा गर्दै गएको याद छ। अनि एकपटक उहाँ दागाना भन्ने ठाउँमा हुनुहुन्थ्यो मामाहरू।
हजुर
अनि दिदीको, ठुलो दिदीको घर पनि त्यहीँ थियो। र ठुलो दिदीको घरमा पुगेपछि त्यहाँबाट मावला जाँदा चाहिँ अब सानो नानी, 11 वर्षको नानी हिँड्न सक्दैन भनेर आमाले त्यहाँ छोड्नुभयो। अनि त्यहाँनिर मैले एकदमै आमाको माया लागेर, सुर्ता लागेर म एकदमै रोएको याद छ।
हजुर
अनि त्यहीँ एकजना त्यहीँको दिदीको छिमेकी हुनुहुन्छ व्यक्ति, उहाँले एक दिन मलाई एकदमै त्यहाँ गाली गर्नु पनि भयो। त्यो एकदम अहिले पनि मैले बिर्सिन सकेको छैन। हो, उहाँ अहिले न्युजिल्यान्डमा जानुभएको छ, तर म उहाँलाई सम्झिरहन्छु, किनभने त्यो एउटा पीडा लाग्दो गरी गाली गर्नुभएको थियो, त्यो याद छ।
हजुर
अनि भुटानमा विशेष हाम्रोमा चाहिँ अब गाई गोठालाहरू गरेको छु मैले। एकपटक बाँदरको धपाउने क्रममा बाँदरले झम्टेर आएर झन्नै खाएको याद छ।
हजुर हजुर
अनि फेरि यता हामी नेपाल आउने क्रममा को बेला हुन आँटेको थियो। म काकाको घरमा गएर फर्केर आउँदै गर्दाखेरि एउटा बाटोमा भालुले झम्टेर आएर खान खोजेको छ। त्यस्ता त्यस्ता कुराहरू चाहिँ याद छ, अरू चाहिँ अब त्यति छैन।
हजुर हजुर, त्यो सबै कुराहरू मिस हुन्छ है यहाँ यता आइसके पछाडि।
अनि एकदमै एकदमै। अनि त्यहाँबाट नेपाल आइयो। नेपाल आएपछि अब नयाँ ठाउँ, अझै त्यो नेपाल त हाम्रो लागि नयाँ भयो। हामीले चाहिँ पुर्खाको देश, मेरो हजुरबाको देश भनेर यस्तो खुसी लाग्थ्यो होइन।
हजुर
अनि उहाँबाट हामी भुटान छोडेर आउँदा पनि अब म त केटाकेटी मान्छे, त्यो त अब घर परिवार, गाईबस्तु, अन्न बाली आदि आदि कुरो त त्यो मलाई ज्ञान थिएन।
हजुर हजुर हजुर
अब त्यो जति पीडा त भोग्नुभयो मेरो आमाले, दाजुहरूले भोग्नुभयो। मेरो बुवा त पहिले बित्नु भएको थियो, त्यो भएपछि अब आमाले जति दुःख भोग्नुभयो, त्यो भएको सारा सम्पत्तिहरूलाई छोडेर आउनु पर्दाको पीडा त उहाँहरूले भोग्नुभयो थियो, मलाई त अनुभव थिएन।
हजुर हजुर
मलाई त अब नेपाल जाने, हाम्रो पुर्खाको देश, मेरो हजुरबा जन्मिएको देश भनेर म एकदम खुसी थिएँ।
हजुर हजुर
अनि नेपाल आइयो, खुसी भइयो, यो त हाम्रो देश अब त भन्दै आइयो। तर यो एउटा अब देशको नियम नीति कानुन अथवा हाम्रो भाग्य भनौँ, हामी नेपाल आयौँ तर हामी नेपाली भएर बस्न पाएनौँ, त्यो चाहिँ एउटा पीडा लाग्छ।
हजुर
अनि अब धेरै मिस हुने कुरामा चाहिँ के भन्दाखेरि यहाँ हामी अहिले अमेरिकामा आइयो। अमेरिकामा आएर यो हरेक कुराको सुख सुविधाको सम्पन्न भएको देश त हो, तर हामी एउटा नेपाली भएकोले गर्दाखेरि हाम्रो नेपाली भाषा, धर्म, कर्म होइन, रीतिरिवाज, चाडपर्व यहाँ चाहिँ उहाँ जस्तो एउटा उल्लासमयपूर्वक अलिकति नभउँदाखेरि त्यो चाहिँ एकदमै मलाई त्यो कुराले चाहिँ मन दुख्छ।
हजुर। त्यही त, अब त्यो सबै कुराहरू चाहिँ त्यतिखेरको त्यो सिनारियोमा चाहिँ धेरैजनाको गुनासो छ कि हामीलाई चाहिँ नेपाली नागरिकता प्रदान गरिएन होइन, हामी नेपाली भएर नि नेपाली हुन सकेनौँ भन्ने कुराहरू चाहिँ एकदमै पहिलेदेखि त्यो एकदमै चलिरहेको कुरा आजसम्म पनि त्यो टुङ्गिएको छैन होइन। हजुरलाई के लाग्छ, के कारणले चाहिँ नेपाली नागरिकता चाहिँ त्यतिखेर प्रदान भएन होला जस्तो लाग्छ हजुरलाई?
अब सायद होला देशको नियम नीतिहरूले नै होला, तर अब यसरी अमेरिका, अस्ट्रेलिया, क्यानाडाहरूले दिन सक्ने कुरा नेपालले नेपालीलाई, हामी नेपाली भाषा, संस्कार, संस्कृति सबै कुरा त्यही मान्छौँ, अनि हामी नेपाली नै हौँ भनेपछि त्यहाँ त्यो त्यही देशमा नागरिकता दिएको थियो भने सायद हामी अर्कै प्रकारको खुसी मनाउन सक्थ्यौँ होला भन्ने चाहिँ लाग्छ।
हजुर हजुर हजुर
तर अब त्यो देशको नियम नीति त्यसका आधारले बाँधिदियौँ होला सायद, त्यो नै लाग्यो।
हजुर। जस्तो अब त्यो समय धेरै पर गइसक्यो र आज धेरैभन्दा धेरै हाम्रो नेपालीहरू यता अमेरिका आएर चाहिँ आफ्नो एउटा जीवनयापन गरिरहनु भएको छ। कतिले त एकदमै राम्रो लाइफस्टाइल जिरहनु भएको छ भने कतिलाई अझै पनि धेरै कुराहरूमा सङ्घर्ष पनि भइरहेको छ होइन। हजुर चाहिँ कतिको खुसी हुनुहुन्छ यता आएर, कस्तो लाइफस्टाइल चलिरहेछ, जिन्दगी कसरी जिरहनु भएको छ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि उहाँको एउटा हाम्रो एउटा शरणार्थी जीवन, उहाँ केही थिएन तर आनन्द थियो।
हजुर हजुर
यहाँ सबै कुरा छ भन्नुपर्छ, तर त्यो आनन्द छैन। हो, त्यो चाहिँ एउटा भइरहेको छ होइन।
हजुर।
तर अब एकजना साथीले भन्नुहुन्थ्यो उहाँको धनी र यहाँको गरिब जीवन यहाँको एउटा आनन्दमय हुन्छ भन्नुभएको थियो। त्यस्तै त्यस्तै नै एउटा हुँदो रहेछ। यहाँनिर खान बस्न दुःख सुखले चल्दो रहेछ, जति नै दुःख भए पनि त्यो चाहिँ एउटा ठिकै लाग्छ, आनन्द लाग्छ।
हजुर। हजुर, ठिक छ। जस्तो अब यहाँ अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ हजुर होइन, एउटा बफेलो सानो सिटी होइन, यहाँ चाहिँ अब नेपालीहरू पनि कतिको हुनुहुन्छ होइन?
हजुर
अनि हजुरले अब हाम्रो सनातन धार्मिक तथा सांस्कृतिक सेवा समाज भन्ने संस्था SDSSS भन्ने संस्था होइन त चलाइमा इन्भल्भ, हजुर हजुर, यो संस्थामा रहेर चाहिँ हजुरले विगत लामो समयदेखि एउटा मेम्बरसिप भएर आफ्नो योगदान पनि दिइरहनु भएको छ होइन।
हजुर, SDSSS तिनवटा एस। हजुर हो, एकदमै
यो संस्थाको आयोजना कसरी भयो र यो संस्था कसरी अगाडि बढिरहेको छ अलिकति जानकारी दिनुहोस् न।
ठ्याक्कै एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यो एउटा मजाले हामीले भन्नै पर्ने प्रश्न उत्तर पनि हो एउटा।
हजुर।
यो चाहिँ अब हामी चाहे जहाँसुकै संसारको जुनसुकै कुनाबाट जुन ठाउँमा हामी भेला भएका छौँ भनौँ न, अहिले यहाँ एउटा भाषा, एउटा कर्म, धर्म कर्म मानाउने भेला भएका छौँ। अनि त्यहाँ त्यो बेला हामी चाहिँ अब 2009 8-9 देखि शरणार्थीहरूलाई चाहिँ यहाँ बिस्तारै ल्याउन सुरु गरिएको थियो। र त्यो क्रममा चाहिँ के थियो भन्दाखेरि अब अमेरिकामा त धर्म संस्कार संस्कृति मान्न पाइँदैन, अनि श्रीमान र श्रीमतीलाई चाहिँ एउटै घरमा बस्न दिँदैन आदि इत्यादि होहल्ला चलाइन्थ्यो पहिला।
हजुर।
त्यो अब वास्तवमा हाम्रा उहिलेका बाबा आमाहरूको अब बुझाइमा त्यस्तो रह्यो होला, तर वास्तवमा बुझ्दाखेरि संसारमा त्यो त कहिले पनि कहीँ पनि गरिँदैन।
हजुर। हजुर।
तर उहाँहरूलाई कहाँबाट कसरी त्यस्तो भावना आयो, कसरी बुझ्नुभयो त्यो फरक कुरा छ। अनि त्यो कुरा त्यो हो हल्लाले गर्दाखेरि कति मान्छेलाई यहाँ आइसकेपछि पनि हन साँच्चै नै यहाँ भनेको कुराहरू हुन्छ कि भन्ने एउटा तनाव, मानसिक रोग जस्तो बन्यो मानिसहरूलाई। अनि कतिले चाहिँ अब सुसाइड गर्नुभयो, आत्महत्याहरू गर्न थाल्नुभयो, कति के भयो, यहाँको भाषा नजानेर बाटो क्रस गर्न जान्नु भएन, उहाँहरू गाडी एक्सिडेन्ट पर्नुभयो, हरेक कुराहरू भयो। र त्यो कुराहरूलाई चाहिँ अब के गर्दाखेरि हामीले त्यो शिक्षा प्रदान गर्न सक्छौँ त, के कारणले चाहिँ उहाँहरूलाई त्यस्तो मनमा त्यो लागेको हो त भन्ने कुराहरू अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यही रहेछ, धर्म कर्म भाषा होइन, हाम्रो चाडपर्व आदि इत्यादिलाई मनाउनका लागि पाइँदैन भन्ने उहाँहरूको भावना अलिक मात्रामा पाइयो।
हजुर।
अनि त्यसले चाहिँ गर्दाखेरि के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ ल पुराण सुरु गरेर चाहिँ हामी एउटा संस्था बनाउँ, संस्था भएपछि हाम्रो नेपालीलाई समस्या परेको समाधान गर्न सकियोस् भन्ने हिसाबले चाहिँ अनि संस्थाको एउटा स्थापना गरिएको हो।
हजुर। हजुर।
त्यो बेला 7 दिने एउटा पुराण लगाइयो, त्यहाँदेखि सुरु भएर अनि यो नामाकरण गर्दै गर्दै आएर चाहिँ अहिलेसम्म संस्था चलेर आइरहेको छ।
हजुर। हजुर। हजुर, जस्तो यो संस्थाबाट चाहिँ हजुरले एउटा पुराण लगाएर त्यहाँबाट संस्थाको स्थापना गर्नुभयो होइन। सो आजसम्म यहाँ आइपुग्दाखेरि चाहिँ हजुरहरूको संस्थाले चाहिँ एउटा धर्म, संस्कृति, भाषालाई टेवा पुग्ने गरेर त्यस्तो केही कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ हजुरहरूले?
एकदमै जस्तो हाम्रो नेपालीहरूलाई चाहिँ भाषा धर्म कर्म जोगियोस् भनेर हामीले प्रत्येक दुर्गा पूजाको पक्षमा दसैँको बेला दुर्गा पूजाको आयोजना गर्छौँ।
हजुर। हजुर।
एउटा धार्मिक कार्यक्रमहरू पनि भयो त्यहाँ र सांस्कृतिक कार्यक्रम पनि हामी त्यसमै जोड्ने गर्छौँ। अनि प्रत्येक वर्ष नेपाली नयाँ वर्षमा अहिले दुई चार वर्ष जति भइसकेको छ, हामीले प्रत्येक वर्ष नेपाली सांस्कृतिक कार्यक्रमहरू गर्छौँ, भव्य रूपमा गर्ने गरेका छौँ। त्यो एउटा हाम्रो नेपाली पहिचानलाई जोगाउनका लागि गरेका छौँ।
हजुर।
अर्को कुरा अब तिजको कार्यक्रमहरू गर्छौँ, अहिलेसम्म प्रत्येक वर्ष गरेका छौँ। अनि त्यस्तै अन्य धार्मिक कार्यक्रमहरू पनि गर्ने गरेका छौँ। अब भाषामा चाहिँ हामीले यहाँ नेपाली कक्षा खोलेका थियौँ। पहिला पहिला अलिअलि सुरुमा बालबच्चा भेला हुनुहुन्थ्यो, उहाँहरू पढाउनुहुन्थ्यो, पढाउँथ्यौँ हामीले। अब हाम्रो साथीहरू लाग्नुहुन्थ्यो र मैले त्यसै गरी अब ती बालबच्चाहरूलाई त्यहाँ लिएर आएका ती आमा बुवाहरूलाई चाहिँ कसरी हामीले त्यहाँ समाधान गराउने अथवा के गरेर चाहिँ उहाँहरूलाई एकैछिनका लागि त्यहाँ नानीहरूकोलाई बस्ने वातावरण गरेर मिलाउन सक्ने, उहाँहरूले के गर्ने भन्ने सोच्दाखेरि चाहिँ म एउटा योग के भन्नु विद्यार्थी भएको नाताले मसँग भएको एउटा सिप मैले जाने जति चाहिँ योग सिकाउँछु, उहाँहरूलाई स्वास्थ्य पनि लाभ हुन्छ, भाषा पनि सिक्नुहुन्छ बच्चाहरूले भनेर चाहिँ हामीले त्यो दुइटै पाटो गऱ्यौँ।
हजुर।
अनि त्यहाँनिर हामीले कोठा लियौँ, दुईवटा कोठा लिएका थियौँ।
र त्यो हामीले सस्तो एकदमै निःशुल्क नै पाएको भन्न पनि सकिन्छ।
हजुर।
दुईवटा कोठालाई दिएको थियो एउटा चर्चमा, र एउटा कोठामा यो कक्षा हुन्थ्यो, एउटा कक्षामा नेपाली कक्षा हुन्थ्यो। त्यसरी हुँदै हुँदै आउँदै थियो, कोरोना आयो।
हजुर।
कोरोना आएपछि त्यो हाम्रो दुईटै कक्षाहरूलाई चाहिँ समय त्यहाँनिर के भन्ने रोक्नुपर्ने अवस्था भयो, होइन, रोक्यो।
हजुर।
त्यहाँबाट फेरि त्यो रोक्यो रोक्यो, अनि पछि आएर फेरि आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि फेरि सुरु गऱ्यौँ र पहिला जस्तो विद्यार्थीहरू अथवा अभिभावकहरू उपस्थित हुनु भएन। र पनि हामीले एकजना दुईजना जति आउनुहुन्थ्यो त्यहाँ उहाँहरूलाई सिकाउँदै पढाउँदै गर्दै गर्दै आउँदै थियौँ। अलि पछि अहिले गएको लगभग 5-6 महिनादेखि चाहिँ एकजना पनि आउन छोड्नु भयो र अहिले बिसाएको छ त्यो चाहिँ।
हजुर। ए हजुर, त्यही त हजुरले कुरा गरिरहँदाखेरि मलाई मनमा एउटा क्वेसन उठ्यो कि जस्तो अब हामीलाई चाहिँ दुई थरीको कन्डिसन भयो के यहाँनिर, जस्तो हाम्रो बुवा आमाहरूले इङ्ग्लिस नजानेर कति कुराहरूमा प्रब्लम भयो भनेदेखि अर्को पक्ष चाहिँ हाम्रो सानो सानो भाइ बहिनीहरू जो अमेरिका आउँदा सानो हुनुहुन्थ्यो अथवा यहीँ आएर जन्मिनु भयो, उहाँहरूले चाहिँ नेपाली नबोल्दै हामीलाई टेन्सन भयो होइन।
हजुर।
सो यो कुरामा चाहिँ हजुरले के भन्नुहुन्छ, एउटा संस्थामा रहेर प्रयास गरिरहँदाखेरि चाहिँ होइन, जस्तो हाम्रो छोराछोरीहरूले नेपाली राम्रोसँग बोल्न नजान्दा र त्यही कुरा उल्टो होइन हाम्रो बुवा आमाले इङ्ग्लिस नजान्दिँदा, यो दुइटै कुरालाई यो ठाउँमा ब्यालेन्स गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
एकदमै यो चाहिँ ठुलो समस्या अहिले यहाँ हाम्रो समाजमा भएको ठुलो एउटा समस्या नै हो।
हजुर।
बालबच्चाले अङ्ग्रेजी मात्रै बोलिदिने, अब बाबा आमाले अङ्ग्रेजी नबुझिदिने भनेपछि एकदमै ठुलो समस्या।
नबुझ्दिने, त्यही त।
यहाँ घरभित्र नै एउटा संवादको कार्यक्रम हुँदैन, परिवारभित्रमा संवाद हुँदैन, किनभने भाषाको समस्या।
हजुर।
बच्चाहरूले नेपालीमा बुझिदिँदैनन् अनि अभिभावकले फेरि अङ्ग्रेजी बुझ्नुहुन्न भनेपछि हो त्यो ठुलो समस्या छ।
हजुर।
त्यसलाई अब त्यो समस्यालाई समाधान गर्ने पाटो चाहिँ हामीले हाम्रा अभिभावक बाबा आमालाई अङ्ग्रेजी सिक्नै पर्छ सिक्नै पर्छ भन्नुभन्दा बालबच्चालाई हामीले एउटा भाषा मात्रै होइमा सीमित नराखेर हाम्रै नेपाली भाषालाई चाहिँ मजाले सिकायौँ भने के बिग्रिन्छ होला र भन्ने लाग्छ मलाई। र यो भाषा भनेको त फेरि हाम्रो परिचय हो, हामी को हौँ भन्ने कुरा पनि जनाउने कुरा हो र नेपाली भाषा सिकाउनु अनिवार्य छ भन्छु म चाहिँ।
हजुर।
र यहाँनिर यहाँको अमेरिकन स्कुलमा पनि जस्तै अरू भाषाहरूलाई पढाइन्छ, अङ्ग्रेजी मात्रै पढाइँदैन, स्पेनिस भाषा पढ्नुपर्छ होइन अतिरिक्त भाषामा, अथवा फ्रेन्च भाषा पढ्नुपर्छ।
हजुर। हजुर।
मेरै बच्चाहरूले, छोरीले फ्रेन्च पढेको छ भने उता छोराले स्पेनिस लिएको छ भनेपछि म आफूले मेरो भाषालाई चाहिँ पढाउन नसकेर अर्काको भाषालाई चाहिँ पढाउनु पर्छ भने हामीले आफ्नै भाषालाई चाहिँ किन त्याग्ने भन्ने पनि हो मलाई लाग्छ होइन।
हजुर।
तर त्यसमा चाहिँ हाम्रा अभिभावकहरूले यो कुरा बुझ्नुपर्छ कि म को हुँ, कुन भाषा बोल्छु र मेरा बच्चाहरूले कुन भाषा बोल्नुपर्छ र परिचय कसरी दिन सक्नुपर्छ बच्चाले भन्ने कुरा पनि अब यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तो यो भाषाको कुरा आइरहँदाखेरि चाहिँ अब म पनि यही ठाउँमा बस्ने भएको भएर कति घरमा जाँदाखेरि चाहिँ कति प्यारेन्ट्सहरूले चाहिँ इङ्ग्लिसमै बोलिदिरहेको पनि हामीले देखिरहेछौँ होइन। इभन ट्राई नगरेको जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ त, किनकि कन्टिन्यू मम ड्याडले पनि इङ्ग्लिस नै बोलिदिइरहनु भएको हुन्छ होइन। त्यो कुराले गर्दाखेरि पनि अलिकति बच्चाहरूमा ल्याक अफ ल्याङ्ग्वेज भएको जस्तो लाग्छ नेपाली ल्याङ्ग्वेजको लागि चाहिँ।
त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने एउटा चाहिँ अब आमा बुवाको पनि अलिकति कमजोरी हो त्यो चाहिँ, पक्का कमजोरी भन्छु।
हजुर।
किनभने बच्चाले म नेपाली बुझ्दिनँ, म बोल्दिनँ भनेर मात्रै भन्यो भने, भन्यो इनकेस भने पनि आमा बुवाले चाहिँ उसलाई बुझाउनका लागि मात्रै अङ्ग्रेजीमा बोलिराख्नु पर्छ जस्तो लाग्दैन।
कहिले पनि भन्दैन। हजुर। हजुर हजुर।
आज भन्ने आज भोलि भन्ने होइन, बुझेन बच्चाले भने बरु केही वस्तु छ भने देखाएर भन्ने, यो चिज भनेको यो है भनेर गर्दा गर्दै बच्चाको दिमाग भनेको त एकदम राम्रो सबै कुरा पक्ड्न सक्ने दिमाग हुन्छ।
हजुर।
अब बाबा आमा त अलिकति उमेरले माथि हुँदै गएपछि पक्रिन गाह्रो पर्ला, तर बच्चाले छिट्टो पक्रिन्छ भाषाहरू भनेको।
हजुर।
अनि त्यो भनेपछि यो भनेको यस्तो हो बाबु, यसरी गर्ने, यसो भन्ने गर्दै गयो भने आज भोलि गर्दाखेरि पक्कै जान्दछन् बच्चाले। अनि त्यो यो चाहिँ जुन कम्युनिकेसन ग्याप हट्छ होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त्यही त, अब बच्चाहरू पनि नेपाली नबुझिदिने होइन, अनि घरमा बुढाबुढी भएको हजुरबा हजुरआमा, अब कति प्यारेन्ट्सहरू त अलिक इङ्ग्लिस नबुझ्ने पनि हुनुहुन्छ उहाँहरूले होइन। त्यस्तो अवस्थामा चाहिँ जस्तो कति बुवा आमाहरू चाहिँ डिप्रेसनमा जाने यता अमेरिका आइसके पछाडि, किनकि यहाँको लाइफस्टाइल भनेको चाहिँ भित्रको भित्रै नै हुन्छ नि त, बाहिर अब खासै ल्याङ्ग्वेज जानिँदैन होइन, कतै हिँड्दा पनि हराइने हो कि भन्ने समस्याहरू पनि निम्तिरहेको बेलामा चाहिँ कतिजना बुवा मम्मी अब हजुरबा हजुरआमाहरू चाहिँ डिप्रेसनको शिकार पनि हुनुभएको छ, अघि हजुरले पनि मेन्सन गर्नुभयो होइन।
एकदमै एकदमै हो।
सो त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ यो संस्थामा रहेर एज अ संस्थाको मेम्बर भएर हजुरहरूले के प्रयास गर्नुभयो त्यसको लागि?
हामीले प्रयास गरेको भनेको भाषा एकदमै हो। भाषा सिकाउने बच्चाहरूमा त्यो भाषा बच्चाले सिक्यो भने एउटा त्यो बुढाबुढीको लागि भनेर हामीले भजन कीर्तनहरू हुन्छ।
प्लस बुढाबुढीहरूको लागि चाहिँ हजुर।
उहाँहरूलाई एउटा त्यो जुन तनाव घरमा भइरहेको तनावलाई एकछिन भए पनि मुक्त गर्नका लागि भजन कीर्तनको हुन्थ्यो पहिला पहिला। तर अहिले त्यो पनि अब के भएर अब त्यो म आफैलाई पनि त्यो कारण पत्ता लाग्न अलिक समय लागिरहेको छ, मैले लागेको छैन, भएको छैन अहिले भजन कीर्तनहरू पनि।
हजुर हजुर।
अनि विशेष त्यो योग कक्षाहरू पनि हामीले त्यो बुढाबुढी आमा बुवाहरू जो चाहिँ एकदमै समय घरमा बाहिर फेर काहीँ नभएर तनावमा भएका मान्छेलाई त्यो तनावमुक्त गराउन पनि हामीले त्यो योग कक्षा खोलेका हौँ खासै गरी। तर अब उहाँहरूले बुझ्नु भएन, मैले मात्रै यो खोलेको छु यो गरेको छु भनेर मात्रै नहोला जस्तै भएको छ।
हजुर, ठिकै छ। अब यो कुराहरू त आफ्नो घरको एउटा समस्या अथवा यो देशमा आएर बस्नुको केही बेनिफिटहरू छन् भने साथसाथै अब अलिकति होइन कमी कमजोरीहरू अथवा यो चिज चाहिँ हामीले मिस गरिरहेछौँ भन्ने कति कुराहरू पनि छन् होइन। यसलाई नै मिलाउँदै मिलाउँदै लगाउनु नै यहाँको जिन्दगी हो सायद होइन, अब्रोडमा आएर बस्नुको। जस्तो हामीले संस्थाकै कुरा गरिरहँदाखेरि अलिकति संस्थाकै कुरालाई अगाडि बढाउन मन लाग्यो होइन। हजुर अब यहाँ अमेरिकामा आएर एउटा संस्थामा बसेर काम गरिरहँदाखेरि चाहिँ संस्थामा बसेर काम गर्नुको फाइदा चाहिँ के हुनसक्छ होला अलिकति?
एकदमै यहाँनिर अब फाइदाको कुरामा मैले भन्नै पर्दाखेरि मलाई एउटा मनको सन्तोकको फाइदा छ।
हजुर हजुर।
सत्य बोल्नु पर्दाखेरि यहाँ मैले मेरै कानमा सुनेको छु, कतिजनाले चाहिँ संस्थामा सरकारले पैसा दिएको छ, उहाँहरूले तलब खानुहुन्छ अनि यो काम गर्नुहुन्छ भन्ने मेरो कानमा परेको छ होइन। तर त्यो टोटल्ली गल्ती हो। त्यो उहाँहरूले त्यो बुझ्नु गल्ती गलत बुझ्नु भएको छ। उहाँहरूले हामीसँग आएर साक्षात्कार गर्ने, उहाँहरूले हामीलाई सोध्नु भएको छैन, तर उहाँहरूको मनको कुराले बोल्नु भएको छ। हामीले संस्था सरकारको पैसा $1 मात्रै पनि पाएका छैनौँ।
हजुर
हाम्रो गोजीको खर्च गरेर हामीले कार्यक्रम गर्छौँ। अनि यो जति यो यदि यो कार्यक्रम चाहिँ त्यो प्रश्न गर्नेले मलाई सुन्नुभयो भने बुझ्नु होला, यो एकदम क्लियरली हामीले कहीँबाट पैसा पाएका छैनौँ अहिले सरकारको, हाम्रो गोजीको निकाल्छौँ। अनि कतिपटक त त्यो हामीले योगा कक्षा, नेपाली कक्षाको लागि भाडा तिर्नका लागि आफ्नो पर्सनल पकेटबाट निकालेर तिरेका छौँ।
हजुर।
अनि त्यहाँ हामीले जस मनको सन्तोक हो, आनन्द हो, एउटा मान्छेलाई मैले जानेको, मैले सकेको कुरा सेवा प्रदान गरेर त्यो सेवा पाए बापत उहाँहरूको मनमा आनन्द आयो, उहाँहरूको मनमा खुसी आयो, जीवनमा सन्तोक भयो, अथवा यो कुरा चाहिँ त्यहाँ गएर मैले पाएँ भनेर उहाँहरूले गर्व गर्नुभयो भने त्यो नै मेरो दक्षिणा, हामीले पाउने दक्षिणा हो।
हजुर, त्यही त, एकदमै इमोसनल पनि कुरा पनि हजुरले यहाँ एड गर्नुभयो होइन। र आगामी दिनमा त्यस्तो केही प्लान छ हजुरहरूको यो संस्थाहरू लगेर? किनकि हामीले यति धेरै गफ गरिरहँदाखेरि चाहिँ संस्था कति इम्पोर्टेन्ट रहेछ बालबच्चाको लागि, हामी यङ युथ जेनेरेसन जेनजीहरूको लागि होइन, प्लस हाम्रो बुवा आमाहरूको लागि संस्थाबाट त धेरै चिजहरू हुन सक्ने रहेछ नि त होइन। त्यो कुरा हामीले बुझ्यौँ। केही छ आयोजनाहरू?
अब आयोजना अहिलेसम्म हामीले त्यस्तो ठुलो गर्न सकेका छैनौँ, किनभने हामीले कहीँबाट पैसा पाएका छैनौँ।
हजुर,
आफ्नो गोजीबाट निकालेको पैसाले ठुलो कार्यक्रम गर्नलाई सहज हुँदैन, गाह्रो हुन्छ होइन।
गाह्रै हुन्छ। हजुर हजुर
त्यसले गर्दाखेरि पनि तर पनि अहिले अब वार्षिक भइरहने कार्यक्रमहरू जस्तो तिज आउन लागेको छ, तिजको कार्यक्रमलाई हामी सोचिरहेका छौँ। अनि अब दुर्गा पूजाहरूको कार्यक्रम भयो लगतै, कृष्ण जन्माष्टमी, फेरि आउँदो सालको नयाँ वर्ष, यी कुराहरू त भइरहन्छन्।
हजुर हजुर
त्योभन्दा अलावा अब हाम्रा बाबा आमाहरूलाई हुने खालको कार्यक्रममा चाहिँ अब विशेष त्यस्तै उहाँहरूले चाहनुभयो अनि भजन कीर्तन गरौँ अथवा योग नै गरौँ भन्नुभयो भने हामीले एउटा अफिस लिएका छौँ।
हजुर
त्यहाँनिर लगभग 20-25 जना जति अट्न सकिन्छ। त्यसमा हामी भेला भयौँ भने मैले दिने समय, मेरो मैले जानेको कुरा अथवा मैले सक्ने सेवा उहाँहरूलाई दिएर एकैछिन मात्रै पनि मैले उहाँहरूलाई खुसी पार्न सकेँ, मेरो बोलीले अथवा मेरो कर्मले, मेरो त्यहाँ उपस्थितिले उहाँहरू खुसी हुनुभयो भने जहिले पनि म मेरो समाजलाई म यो समय प्रदान गर्नलाई तत्पर छु। त्यो एउटा संस्था बन्नु, समाज बन्नु भनेको हामीले हाम्रो परिचयलाई जुगान्त भनौँ न, एउटा जीवन्त राख्नु हो।
हजुर। जस्तो अब हजुरले, सरी मैले काटेँ बिचमा होइन, अब जस्तो हामी पूर्व मेचीदेखि महाकालीसम्म होइन, तराईदेखि पहाडसम्म सम्पूर्ण नेपालीहरू एकजुट भएर यो अमेरिकाको ठाउँमा आएर बसिरहेछौँ होइन।
र त्यसले ठिकै छ, जानुहोस्।
हाम्रो रगतको नाता त एकदम बलियो छ नि त होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने एउटा केही माध्यम चाहिने रहेछ कि नेपाली कम्युनिटी अलिकति बलियो हुनको लागि होइन।
एकदमै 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 एकदमै
सो हजुरलाई चाहिँ त्यस्तो के एउटा एकदम इनर फिलिङ आउँछ कि हामीले यो चिज गर्न सक्यो भने चाहिँ हाम्रो सब नेपाली दाजुभाइ एकबद्ध हुन सक्छौँ होइन, एउटा बलियो एउटा कम्युनिटी बनाउन सक्छौँ भन्ने हजुरलाई त्यस्तो केही मनमा लागेको कुराहरू, यो चाहिँ गर्न सक्यो भने चाहिँ अझ बलियो एउटा नेपाली कम्युनिटी बन्न सक्छ भन्ने जस्तो त्यस्तो केही लाग्छ कुराहरू?
अब ठ्याक्कै यो कुरा एकदमै सही प्रश्न सोध्नुभएको हो। यो चाहिँ अब मेरो उत्तरले उहाँहरू सबै हाम्रा अहिले यो हेर्दै गर्नुहुने दर्शक श्रोताहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यो त अर्को उहाँहरूको ठाउँमा रहन्छ।
हजुर।
तर हामीले चाहिँ म अमेरिकामा आएको छु, सर्वैसर्व संसारको शक्तिशाली राष्ट्रमा छु भनेर मात्र उहाँहरूले घमण्ड गर्नुभयो भने कहिल्यै पनि यो सम्भव हुनेवाला छैन।
हजुर।
तर म चाहिँ नेपाली हुँ अथवा नेपाली भाषी हुँ अथवा यो ठाउँमा मेरो देशभन्दा टाढा आएको छु, अब यो ठाउँमा मैले मेरो परिचय राख्न म आफैले गर्नुपर्छ भन्ने भावना र मैले गरिनँ भने मेरा छोराछोरीले यो मेरो मैले जानेको अथवा मेरा बाबाआमाले गरेको धर्म संस्कार संस्कृति भुल्नेछन्, हराउनेछ, यो चाहिँ हाम्रो सम्पत्ति हो भन्ने भावना प्रत्येक व्यक्तिमा आयो भने सम्भव छ होइन।
हजुर। हजुर।
तर यो संस्थामा आबद्ध भएका व्यक्तिहरू दुई चारजना मात्रै कराएर चाहिँ सम्भव हुनेवाला छैन।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। हामीसँग आज हुनुहुन्छ घनश्याम खनालजी। उहाँ चाहिँ अमेरिकाको न्युयोर्क बफेलोमा विगत 2011देखि आएर बसिरहनु भएको छ र हामी यही सिनारीमा रहेर गफ गरिरहेका छौँ। र उहाँले चाहिँ सनातन धार्मिक तथा सांस्कृतिक सेवा समाज SDSSS मार्फत पनि आफ्नो धेरै कुराहरू राखिसक्नु भएको छ यहाँनिर होइन, एज अ एउटा मेम्बरसिपको नाताले। सो अब त्यहाँबाट अलिकति थोरै उता गएर चाहिँ हामी अलिकति पर्सनल कुराहरूमा आउँ, जीवनको कुराहरू पनि गरौँ अब थोरै होइन।
ठिकै छ, ठिक छ।
हजुरलाई जीवन के हो जस्तो लाग्यो, जीवनको एउटा परिभाषा दिनुपर्दा?
एकदमै यो चाहिँ अप्ठ्यारो प्रश्न सोध्नु भएको, यो एकदम अप्ठ्यारो लाग्छ। यो सबै व्यक्ति व्यक्तिमा फरक अनुभवले हुन्छ।
हजुर।
जीवन बुझ्न सक्नेलाई एकदम सुगन्ध हो, एउटा शिरमा राख्ने पुष्प जस्तो हो, एउटा फुल हो।
हजुर। हजुर।
तर यसमै मान्छेले बुझ्न सकिएन, सकारात्मक हिसाबले रहन सकिएन भने मान्छेलाई त्यही अन्धकार पनि लिन्छन् मान्छेले। तर अन्धकार कहिले पनि जीवन हुँदैन।
हुँदैन।
जहिले पनि सकारात्मक सोच राख्नुपर्छ, सकारात्मक भाव राख्नुपर्छ। कुनै दिन होला सधैँभरि घाम मात्रै लाग्छ भन्ने हुँदैन, कुहिरो लाग्छ, असिना पानी पर्छ, हिउँ पर्छ, तर फेरि फर्केर घाम आउँछ।
हजुर।
भनेपछि त्यो चाहिँ एउटा जीवन कहिलेकाहीँ आज एक दिन एउटा कुराले केहीले अब मानिसलाई चाहिँ अलिकति खिन्नता तुल्यायो भने भरे गएर रमाइलो हुन्छ र फुल हो, सुगन्ध हो जीवन।
हजुर। यो जीवन जिउँदै जाने क्रममा चाहिँ जस्तो पैसा, माया, समाज होइन, आत्मीयता सबै कुराहरू आउँछन् होइन, त्यो अरू कुराहरूलाई अलिकति पछाडि राखेर चाहिँ यो जीवन ह्याप्पीली जिउनको लागि चाहिँ माया इम्पोर्टेन्ट हुन्छ होला कि पैसा, तपाईँको विचारमा के लाग्छ?
अहिलेको यो आधुनिक संसारमा हेर्ने मजाले हेर्दाखेरि यो बनिएको एउटा नोट पनि महत्त्व छ, तर फेरि नोटले मात्रै परिवार छैन, साथीभाइ एउटा घरभित्रको मेलमिलाप छैन भने त्यसले पनि काम छैन।
हजुर हजुर हजुर।
र त्यो दुइटै परिपूरक हो पनि एक हिसाबले। तर सबभन्दा ठुलो चाहिँ परिवारसँगको एउटा मेलमिलाप नै हो, एकदमै हो।
मेलमिलाप नै हो है। ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। र अन्तमा हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अन्तमा हजुरलाई त्यस्तो भन्न छुटपुट भएका कुराहरू होइन, यो कुरा चाहिँ मलाई भन्न मन लागेको छ भन्ने कुराहरू त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ?
खासै सबै समग्रमा हामीले समेटिसक्यौँ जस पनि लाग्छ, तर त्यही हो, हामीले संस्था अनि कर्म, हामी कहाँ छौँ, कहाँको मान्छे हौँ, हामीले के गर्नुपर्छ आदि इत्यादि भन्ने चाहिँ सबको मनमा जागोस् भन्ने एउटा मेरो यो कामना पनि गर्न चाहन्छु सबैलाई।
हजुर।
हाम्रो आफ्नो एउटा कारणले सहयोग भएर मान्छेलाई आनन्द मिल्छ भने त्यो सहयोग गरौँ, खुसी रहेर जिउँ, यति नै भन्छु म।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरले आफ्नो अमूल्य समय दिएर चाहिँ हाम्रो कार्यक्रममा उपस्थित जनाएर आज धेरै कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त,
हस्, thank you,
धन्यवाद। तपाईँले पनि यो कार्यक्रममा बोलाएर मलाई दुई चार शब्द राख्न मौका दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
thank you so much घनश्यामजी है।
हस्, नमस्कार। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, भाषा भई भवभाषामा बाँच्दछन् पछिसम्मै। नमस्कार, म घनश्याम खनाल। आज इनास टक सोमा यहाँ आएर दुई चार शब्द मैले आफ्नो भावना विचारहरू यहाँहरू बीच साझा गरेको छु। यहाँको सोबाट सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनुहोला।
र यहाँ कुनै शब्दहरूले यहाँहरूलाई ठेस पुगेको छ भने यो चाहिँ एउटा मैले यहाँहरूलाई ठेस पुर्याउने उद्देश्यले भनेको होइन, एकदमै मेरो व्यक्तिगत भावनालाई मैले राखेको छु र यसमा कुनै त्यस्तो शब्दहरू प्रयोग भएछ भने यहाँहरूले क्षमा दिनुहोला भनेर पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो घनश्याम खनाल। उहाँसँगको आजको अन्तर्वार्ता मैले यहाँमा प्रस्तुत गरिसकेको छु। हजुरहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ? यहाँहरूको प्रतिक्रिया सुझाव हाम्रो लागि एकदमै अमूल्य हुनेछ। आजको कार्यक्रम अवधिभर हामीलाई सुनेर र हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म इना गौतम पनि छुटिन चाहन्छु। नमस्ते।